त्यत्तिकै भनिएको होइन कि खान जन्मिएका हौ खाऊ खाऊ भनेर, त्यस्तै भइरहेछ यहाँ हेर्नुहोस् न। अनि यतातिर चाहिँ यस्तो छ फेरि हालत, प्रियन्सको हालत यहाँ हेर्नुहोस् है, यसलाई तातो भएर यसरी खाँदैछ। यो गोवाको पानीले गर्दा बाटो यस्तो भइरहेको छ हेर्नु न, पानी जाम भएर यात्रा गर्न पनि कठिन छ भने कि सबैलाई।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। यति बेला पनि हामी जाँदैछौँ आज धेरै समय पछाडि फिल्म हेर्नको लागि। प्रियन्सको जिद्दीमा चाहिँ यहाँ यस्तो छ हालत, यहाँ फिल्म हेर्न जाने भनेको यिनीहरू रोएर गाह्रो छ यहाँ बच्चा बच्ची। हामी जान भएर यस्तो छ गाइस, के कस्तो हुन्छ पुरा भिडियो हेर्नु होला है त। कता हो जाने? हेर त कराएर बस है, यहीँ बस, एकछिनमा आउँछ, बाई। हेर त यिनीहरू पनि। के हो प्रियन्स, के छ खबर? कहाँ जान लाग्छ तिमी? के गर्ने त? जाम जाम। ए यस्ता छ नि यहाँ। गाइस यिनीहरू बाउ छोराको झगडा परिरहेको छ यहाँ। जाम जाम।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि। यति बेला चाहिँ हामी जाँदैछौँ मल्दे गोवा। प्रियन्सले चाहिँ यहाँनिर लाउँदैछ जुत्ता अनि हामी तल आइसक्यौँ। आजभोलि बर्खाको टाइममा एकदमै पानी परिराखेको हुन्छ, तर आज छुट्टीको समयभन्दा पनि अलिकति पानीकै कारणले गर्दा चाहिँ हाम्रो व्यापार बिजनेस अलिकति बन्द भएको थियो। सो त्यस कारणले गर्दा हामी जाँदैछौँ आज मल्दे गोवा फिल्म हेर्नको लागि। धेरै समय पछाडि welcome to जङ्गल भन्ने फिल्म चाहिँ लागेको रहेछ अनि त्यो फिल्म चाहिँ एकदम राम्रो छ भनेर सबैले भनिरहेको थिएँ। अनि धेरै समय पछाडि जान लागेको त पानी परिहाल्यो। बाटोमा अलिकति पानी पऱ्यो, त्यति धेरै पनि होइन, यति ठुलो पानी परेको जस्तो गऱ्यो। मैले चाहिँ रेनकोट लाएँ, प्रियन्स र प्रियन्सको बाबाले चाहिँ लाउनु भएन। अनि मैले लगाइसके पछाडि जाँदैछौँ हामी। यहाँनिर हेर्न सक्नुहुनेछ पानीले बाटो पनि गिलो गिलो भइराखेको छ। एकदमै रातिको समयमा हामी चाहिँ 8 बजे निस्केका थियौँ घरबाट चाहिँ, नजिकै छ फेरि मेरो रुमदेखि चाहिँ फिल्म हल नजिकै हो र हामी चाहिँ जाँदैछौँ। यहाँनिर देखाइरहेको छु पानीको कारणले गर्दा रोडहरू पनि अलिकति खाली खाली नै छ, सुनसान नै छ र हामी चाहिँ यहाँबाट जाँदै थियौँ र यता यति बेला चाहिँ पानी हल्का हल्का पानी परिराखेको थियो। अनि प्रियन्स चाहिँ अगाडि टोपी लगाएर बसिरहेको थियो, उसलाई चाहिँ अलिकति सर्दी पनि भएको छ र एकदम चिसो चिसो चिजहरू खाइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ उसलाई टोपी लगाइदिएको। अनि यतातिर हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँबाट चाहिँ हामी प्रायः मैले दिउँसोको समयमा चाहिँ हजुरहरूलाई देखाइराखेको हुन्छु। यो रोड चाहिँ हामी बसेको ठाउँदेखि अगाडिको रोडहरू हो यो चाहिँ हामी चाहिँ यो बाटो हिँड्छौँ डेली डेली जानु पऱ्यो पनि। अनि यति बेला चाहिँ हामी जाँदै थियौँ र यहाँनिर चाहिँ कति धेरै पानी जाम भएको छ कि। अनि प्रियन्सले चाहिँ भनिरहेको थियो, मम्मी पानी पर्छ भनेर किन रेनकोट लगाएको, पानी नै परेको छैन भनेर भनिराखेको थियो। सो यति बेला चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु मैले चाहिँ यहाँनिर हामी गइरहेको त यस्तो धेरै पानी जम्मा भएको रहेछ कि यहाँनिर हेर्नु न, यस्तो पानी जाम भएको रहेछ। अनि रोडमा चाहिँ पानी जाम भएर यात्रा गर्न पनि कठिन छ हजुर, गाह्रो छ एकदमै। र अलि अगाडि गइसकेपछि झन् धेरै पानी जाम भएको देखाउँछु मैले हजुरहरूलाई। रोडहरूमा चाहिँ पानी जाम भएर यस्तो गाह्रो हुन्छ। गोवामा चाहिँ यति ठुलो पानी पर्छ नि कुरै छाडिदिनु, पानी पर्न थाल्यो भने यति जाम हुन्छ। अझ खोलामा के अरे बाटोमा पनि खोला बगिराखेको हुन्छ कि, अनि कति ठाउँहरूमा त स्कुटीहरू बगाइराखेको हुन्छ। यहाँनिर हेर्नु न यस्तो छ अनि यति धेरै जाम भएको थियो कि बाटो चाहिँ। अनि यहाँनिर यसरी गइराखेको थियौँ अनि फेरि सरले यहाँबाट सट्ट घुमाएर चाहिँ यता माथितिर लग्नुभयो। अनि यताबाट चाहिँ पानी कम छ कि त्यहाँबाट जाने बाटो छ भनेर मैले फेरि कहाँ लाग्नु लाग्यो कहाँ लाग्नु लाग्यो भनिरहेको थिएँ, होइन यहाँबाट बाटो छ भनेर चाहिँ यसरी लग्नुभयो। यहाँ पनि पानी जाम भएको रहेछ। अनि यता पनि हेर्नु न यसरी पानी जाम भएको छ कि यता पनि उता पनि चारैतिर पानीले गर्दा बेहाल छ गोवामा यात्रा गर्नलाई। अनि यहाँबाट चाहिँ सानो बाटो रहेछ अनि कुकुर पनि अगाडि आइसक्यो। अनि यहाँबाट चाहिँ हामी निस्क्यौँ। यहाँबाट निस्किसके पछाडि हामी चाहिँ जाँदैछौँ यहाँबाट। अब लगभग नजिकै छ हाम्रो फिल्म हेर्ने जाने ठाउँ चाहिँ नजिक नजिकै छ। अनि यहाँनिर मैले हजुरहरूलाई देखाइराखेको छु। यहाँनिर हेर्नु त बिचरा पानीले गर्दा यस्तो हालत छ व्यापारीहरूको। र यहाँनिर चाहिँ हामी लगभग पुगिसक्यौँ। यो चाहिँ शिवाजीको मूर्ति एकदमै फेमस ठाउँ हो। र यहाँनिर चाहिँ अब मल्दे गोवा देखाउँछु मैले हजुरहरूलाई यतातिर चाहिँ। अनि यहाँनिर चाहिँ हामीले पार्किङ गर्नुपर्छ र हामीले साइड लाइट बालेर चाहिँ यहाँनिर पुगेका थियौँ। र हजुरहरूलाई मैले यहाँनिर देखाउन चाहन्छु, यो चाहिँ रङ साइड नै हो, तर हामी साइड लाइट बालेर चाहिँ गइरहेका थियौँ किनकि यहाँ चाहिँ पार्किङ गर्नुपर्छ नि त, पार्किङ गर्ने ठाउँ नै यतै छ, त्यही भएर चाहिँ। अनि हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर।
अनि यहाँबाट चाहिँ हामी जाँदै थियौँ र एकदमै धेरै जाम थियो यहाँनिर चाहिँ, प्रायः बिजी नै हुन्छ नि त, यो त मल हो नि त। अनि भित्र गइसके पछाडि चाहिँ हामी यहाँनिर गयो, हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर।
टोपी खस्यो, टोपी कता हरायो भनेर खोज्न गइहालेँ प्रियन्स रिसले।
मम्मी।
हजुर।
यो कस्तो राम्रो देखेको
के गर्ने त यो? लगाऊ लगाऊ लगाऊ। गाइस, हामी चाहिँ आइसक्यौँ मल्दी गोवा भित्र। यहाँ चाहिँ सेल लागेको रहेछ, कपडाहरू, झुम्काहरू कस्तो राम्रो राम्रो मेला लागेको रहेछ गाइस। प्रियन्सको चाहिँ मस्ती यस्तो छ, चप्पलहरू, स्यान्डलहरू हेर्नु न, स्यान्डल यस्तो कपडाको स्यान्डलहरू, चप्पलहरू मेला लागेको रहेछ कि गाइस यहाँ चाहिँ। ए प्रियन्स यहाँ चाहिँ यस्तो छ गाइस। यता फोटो खिच्न लाग्ने कोहीहरू यस्तो छ, यस्तो चाहिँ फोटो खिच्दैछन् कहिले। गाइस, हामी चाहिँ यहाँबाट हिँड्दै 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 जाँदैछौँ लिफ्ट बितेर चाहिँ। गाइस, यहाँ चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो। आज चाहिँ लिफ्ट बन्द, हिँड हिँड।
अनि यहाँनिरबाट चाहिँ हामी लिफ्टबाट माथि गइसके पछाडि चाहिँ यहाँनिर चाहिँ सर कोसँग कुरा गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अगाडि अगाडि थिएँ र यहाँनिर चाहिँ अब हामीले टिकट काट्नको लागि चाहिँ टिकट काउन्टरमा जाँदै हुनुहुन्छ सर चाहिँ। अनि यहाँनिर चाहिँ मसँग चाहिँ पैसा छैन है, हजुर आफै काट्नु भनेको। अनि जानुभएको छैन, मसँग छैन लिन पैसा भनिराख्नु भएको थियो, मसँग छैन भनेर चाहिँ म चाहिँ ओर हत्दिएको थिएँ। अनि सर चाहिँ यहाँ गएर बाबु पनि गएको थियो र टिकट लिँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर यसो हेर्दै थिएँ, भिडियो खिच्दै थिएँ। अनि यहाँनिर कस्तो विज्ञापन देखाएको रहेछ कि हजुरहरूले हेर्न सक्नुहुनेछ। वाउ मोमोको विज्ञापन हेर्नु न, यहाँनिर यति ठुलो बोर्ड टाँगेको छ कि पोस्टर टाँगेको छ यहाँनिर चाहिँ। अनि यतातिर पनि विज्ञापनहरूको लागि चाहिँ धेरै हो टाँगेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तल मैले देखाइरहेको छु, यो चाहिँ मार्केट हो, माथिबाट चाहिँ देखाएको छु हजुरहरूलाई सर लाएर टक्क लाएर। यो चाहिँ मल्दी गोवाभित्रको। अनि सरले टिकट लिइराख्नु भएको छ र प्रियन्सको पनि टिकट लागेछ कि यो पहिलो पटक, पहिलो रेकर्ड हो प्रियन्सको चाहिँ, जन्मेकोदेखि पहिलो पटक टिकट लाग्यो। अब त 5-6 वर्ष हुन लागिसक्यो नि त प्रियन्स, त्यही भएर चाहिँ अब टिकट लाग्ने भइसकेको छ। र टिकट ल्याइसके पछाडि चाहिँ सर आउनुभयो, 950 हो कि कति तिनजनाको कति महँगो रहेछ टिकट भन्दै हुनुहुन्छ। अनि म कतिको हो भनेर चाहिँ मैले सोधेँ, अनि रिसाएर फुल्ल। अनि यहाँनिर चाहिँ प्रियन्स चाहिँ हेर्नुहोस्। अनि यहाँनिरबाट लिफ्टबाट माथि जान लागेको त प्रियन्स नाइ मम्मी म एक्लै जान्न भन्दै थियो। अनि हामी पनि जाने, मैले भिडियो खिच्नको लागि
यहाँनिर चाहिँ यस्तो छ गाइस, यो खानाको हो।
खानाको लागि पूजाहरू
अनि चाहिँ हामी चाहिँ यसरी घुमिरहेछौँ।
स्ट्याचु पनि
प्रियन चाहिँ उता गएको छ। बाबु!
भिडियो खिचौँ भनेर चाहिँ हामी यहाँनिर गरेको। प्रियन्स पनि मस्ती गर्न गइहाल्यो, यसको त चाल यस्तै हो, जता गए पनि
यति राम्री केटीले यहाँ भिडियो गर्दैछिन्।
केटीले चाहिँ फोटो खिचिरहेको रहेछ त्यहाँनिर बसेर। अनि यतातिर सर र बाबु पनि बस्नुभयो। अनि हामीले पनि फोटो खिचाउन त भनेर मैले चाहिँ यहाँनिर भने। सर चाहिँ रिसाएर फेरि मोबाइल कहाँ राखेको, मोबाइल तल खस्यो भने के हुन्छ हालत भनेर चाहिँ भनिराख्नु भएको थियो। अनि म चाहिँ जिस्काइरहेको थिएँ। अनि फेरि त्यसपछि चाहिँ प्रियन्सले पिज्जा खान जाऊँ मम्मी पिज्जा भनेर हैरान गरेको थियो। यहाँनिर चाहिँ एकछिन बसौँ, एकछिन पख न छोरो अहिले जाउँला भनेको, फेरि मान्दै मानेन। नमानेपछि फेरि हामी गयौँ पिज्जा खानको लागि यतातिर। र पिज्जाको आइटमहरू हेर्दैछौँ के के पिज्जा छ भनेर चाहिँ। अनि एउटा हामीले चाहिँ चिकन पिज्जा मगायौँ। अनि पहिल्यै पे गर्नुपर्छ। अनि यतिखेर पनि सरले गर्दै हुनुहुन्थ्यो, मसँग छैन तिमी गर भने चाहिँ मैले यहाँनिर पे गरेँ। अनि यहाँनिर चाहिँ प्रियन्सले कतिखेर आउँछ कतिखेर आउँछ भन्दै थियो। अनि यहाँनिर गएर चाहिँ हामी बस्यौँ। हामी सिटमा चाहिँ बस्नुको लागि जान लागेको, यहाँ पुरै प्याक रहेछ कि, प्याक रहेछ। अनि त्यो कारणले गर्दा फेरि प्रियन्सले एकछिन म सोधेर आउँछु पिज्जा भयो कि नै भनेर सोध्न जाँदैछ। हेर्नु न यस्तो छ हालत चाहिँ यहाँनिर चाहिँ। अनि फेरि सोध्यो प्रियन्सले चाहिँ, अनि पिज्जा बन्यो भने नै बाबु 5 मिनटमा आ जाऊ बोलो। अनि फेरि यहाँबाट चाहिँ गएर प्रियन्सको त हेर्नु न यस्तो आत्तिन्छ यो त पिज्जा भनेपछि, यति फेभरेट हो यसको पिज्जा चाहिँ। अनि यतातिर सर बिजी हुनुहुन्छ। अनि प्रियन्स चाहिँ आत्तिएर छटपटेर हैरान। अनि म गइसके पछाडि मेरो पछि पछि गयो। अनि पिज्जा चाहिँ फाइनली आइसक्यो यति बेला चाहिँ। फाइनली यति बेला भने पिज्जा आइसकेको छ। चिकन पिज्जा मगाएको थियो र यसमा चाहिँ सिमला मिर्चहरू हालेको थिएन। प्रियन्सलाई चाहिँ खासै मन पर्दैन भेजिटेबल, त्यही भएर चाहिँ। अनि कोक पनि पेप्सी पनि मगाउनु भएको रहेछ। खासमा यो खाने चिज त होइन, तैपनि कहिलेकाहीँ खानुहुन्छ। म चाहिँ रिसाउँछु कि यस्तो यस्तो खाना हुँदैन भनेर, तर प्रियन्सको जिद्दीमा चाहिँ आज यसरी चाहिँ पिज्जा मगाएर चाहिँ खाने। प्रियन्स चाहिँ आत्तिराखेको छ। अनि मैले पनि यहाँनिर चाहिँ खाम खाम भनिराखेको थिएँ। अनि प्रियन्स कस्तो लाछिने हो भनेर चाहिँ जिस्काइराखेको थियो कि मलाई चाहिँ। यहाँनिर तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ यहाँनिर चाहिँ। अनि कस्तो लाछिने हो भनेर चाहिँ कराइराखेको छ प्रियन्स चाहिँ। अनि म चाहिँ जिस्काउँछु कि प्रियन्सलाई चाहिँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ पिज्जा मैले यसरी तानेर यसरी तानेर यहाँनिर यसरी खाँदैछु, क्वाम्म पारेर चाहिँ पिज्जा खाँदैछु। कतिलाई मनपर्छ पिज्जा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। मलाई त त्यति खासै मन पर्दैन, तर कहिलेकाहीँ चाहिँ बाबुको खुसीमा चाहिँ खाइन्छ। अनि प्रियन्सको चाहिँ फेभरेट हो। यतातिर सरले पनि खाइराख्नु भएको छ, प्रियन्सले पनि खाइराखेको छ। अनि फिल्म हेर्नको लागि चाहिँ 10 बजेको सो थियो नि त हाम्रो, अनि 9 बजेको थियो, 1 घन्टा पुरै बचेको थियो। अनि त्यो समयमा चाहिँ हामीले यसरी खायौँ र प्रियन्सले चाहिँ यहाँको पेप्सी खाँदैछ, नखा बाबु भनेको मैले, अनि खाइरहेको छ। अनि मैले पनि यहाँनिर पिज्जा खाइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर यसरी खाँदा खाँदा हेर्नु न यस्तो भएर। अनि मैले चाहिँ भिडियो पनि बनाएको छु। र यहाँनिर चाहिँ हाम्रो सर पनि फेरि मोबाइलमै व्यस्त हुनुहुन्छ उहाँ चाहिँ। अनि यतातिर चाहिँ प्रियन्सको हालत फेरि चिकन खाँदैन उसले चाहिँ हेर्दैछ, फेरि चिकन पनि नखाने भेजिटेबल पनि नखाने, यसको फेरि छुट्टै छ ताल। यहाँनिर हेर्न सक्नुहुनेछ यस्तो छ यसको हालत चाहिँ, तातो भएर हैरान छ। अनि यहाँनिर चाहिँ प्रियन्सले चाहिँ तातो भएर तातो मान्दै फुक्दै खाइराखेको थियो। यसको हालत हेर्नु न, यस्तै गर्छ फेरि, नाटक बढी गर्छ कि यसले चाहिँ। अनि मिठो छ मम्मी, दामी छ दामी छ भनिराखेको थियो। अनि दुई दुईवटा पिज्जा चाहिँ हामीले खायो, 6 पिस बनाएको रहेछ। अनि 6 पिसमा चाहिँ दुई दुईवटा पिज्जा खाइसके पछाडि चाहिँ अब एकछिनमा चाहिँ हामी फिल्म हेर्नको लागि जान्छौँ। Welcome to जङ्गल भन्ने एकदमै खतरनाक फिल्म लागेको छ। र यहाँनिर चाहिँ अब हामी फेरि कोक मगायो कि प्रियन्सले चाहिँ पेप्सी सक्यो भनेर सरले फेरि लिएर आइज बाबु भन्नुभयो। अनि त्यसपछि फेरि आफै गएर किनेर लिएर आयो। खै खाइसकिदिनु भयो कि भन्दै थियो, छैन बाबु छैन, तिम्रो यहीँ छ भनेको। अनि हेर्नु न यहाँनिर चाहिँ यसरी खाँदैछ प्रियन्सले चाहिँ, यसको चाहिँ फेभरेट यस्तो यस्तो चिजहरू, जुन चिज नखानु पर्ने त्यो चिज चाहिँ खान्छ, जुन चिज खानुपर्ने त्यो चिज चाहिँ खाँदैन। अनि यहाँनिर चाहिँ अझै सकेको थिएन। अनि अलिकति खै कस्तो छ बाबु म खान्छु भनेर मैले पनि खाएँ। मलाई खासमा मन त पर्दैन, म कहिलेकाहीँ मात्रै खान्छु। अनि यहाँनिर चाहिँ यसरी खाएँ मैले। मैले खाइसके पछाडि यहाँनिर प्रियन्सले पनि खाइराखेको छ र प्रियन्सलाई पनि दिएँ मैले। अनि यहाँनिर यो कोलाइराखेको थियो। अनि के भयो बाबु, के गरेको यस्तो भनेर।
हेलो।
अनि यहाँनिर यस्तो छ, कोलाएर बसिराखेको थियो।
के भयो?
अनि पिज्जा सकिएको छैन उसको चाहिँ, पिज्जा खाइराखेको छ यहाँनिर यस्तो मस्ती गर्दै, यस्तो छ यसको हालत त। अनि यहाँनिर चाहिँ खाएर अगाइसक्यो, अगाएर पनि आधी फाल्यो। अब आधी चाहिँ खान सक्दैन मम्मी तपाईँ खानु भनेर यति टुक्रा चाहिँ फाल्यो, खान सकेन। अनि त्यसपछि मैले यहाँनिर मुख पुछ्दैछु, पुरै मुखैभरि लगाएको थियो नि त। अनि यस्तो छ फेरि हालत। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी जान्छौँ फिल्म हेर्नको लागि, लगभग 10-15 मिनट बचेको थियो। र अब चाहिँ हामी यहाँनिर खाइसके पछाडि सरलाई खानु भनेको खाँदैन म भयो भन्नुभयो। अनि त्यसपछि चाहिँ अब हामी जान्छौँ मुभी हेर्न। र प्रियन्स अगाडि अगाडि लागिसकेको छ, यहाँनिर यस्तो छ। र यहाँनिर भित्र प्रवेश गरिसक्यो फिल्म हेर्नको लागि बिचरा। यहाँनिर यो बाबु पनि आउनुभएको रहेछ, अनि होल चेयरमा पनि फिल्म हेर्नको लागि हेर्नु त। अनि यहाँनिर फोटो खिच्दैछ प्रियन्सले चाहिँ। अनि welcome to जङ्गल भन्ने फिल्म चाहिँ हेर्नको लागि चाहिँ अब हामी भित्र प्रवेश गर्दैछौँ। स्क्रिन 3मा होइन 4मा चाहिँ रहेछ भित्र प्रवेश गर्ने। त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ गयो भित्र वासरुम गएर, अनि त्यसपछि भित्र प्रवेश गर्दैछौँ। यहाँनिर एकदमै अँध्यारो रहेछ। हामी जाने बेला चाहिँ खासै मान्छेहरू बसेका थिएनन्, तर हाउस फुल थियो। फेरि पछाडि चाहिँ सबैजना आउनुभएको थियो। हामी भित्र गइसक्यौँ र भित्र गइसके पछाडि चाहिँ अब हामी सिट कहाँनिर हो भनेर खोज्दैछौँ र यहाँनिर अरू पनि आइसक्नु भएको थियो।
कोही छैन नि क्या हो? यो सुनसान छ त।
यति बेला चाहिँ सबैजना प्याक भइसकेको थियो र एकदमै राम्रो फिल्म रहेछ, एकदमै कमेडी फिल्म रहेछ। हामी त सुरुदेखि नै लास्टसम्म हाँसी हाँसी सबैजना है पुरा। यहाँनिर चाहिँ सबैजना आउनुभएको थियो र मैले चाहिँ भिडियो चाहिँ देखाउन मिल्दैन किनकि कपिराइट हानिदिन्छ। सो त्यस कारणले गर्दा चाहिँ भिडियो खिचेनौँ अनि फोटो हेऱ्यौँ अनि हामीले हल्का हल्का भिडियोहरू खिच्यौँ र एकदमै राम्रो, एकदमै हँसाउने खालको एकदमै कमेडी फिल्म चाहिँ रहेछ। अनि यसरी फोटो भिडियो बनायो। अनि तपाईँहरूले हेर्नुभयो कि भएन? यदि नहेर्नु भएको भए एकपटक अवश्य पनि हेर्नुहोला। Welcome to the jungle भन्ने फिल्म चाहिँ एकदमै राम्रो छ, एकदमै कमेडी छ, हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। फिल्म सकिसके पछाडि चाहिँ सुरुदेखि लास्टसम्मै हाँस्यौँ हामी र प्रियन्स कहिले नहेर्ने मान्छेले पनि सुरुदेखि लास्टसम्म हेऱ्यो। यो पटक निदाएन प्रियन्स चाहिँ। सो यति बेला चाहिँ हामी फिल्म हेरेर पनि फर्किसक्यौँ। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, एकदमै खुसी लाग्यो। कहिलेकाहीँ यसरी फ्यामिलीसँग यसरी घुमेर फिल्म हेर्न पाउँदा निकै नै खुसी लाग्छ। र यति बेला हामी बाहिर निस्किँदै थियौँ र कति धेरै हुनुहुन्थ्यो कि फिल्म हेरेर जाने, 1 बजेको थियो कि यति बेला हामी।
कस्तो लाग्छ? कस्तो लाग्यो भन अरू? को को छ रे? त्यो मन पर्यो अनि?
सो फाइनली यति बेला चाहिँ हामी बाहिर जाँदै थियौँ। हेर्नु न, यहाँनिर सबैजना फिल्म हेरेर निस्केको हो, तर 1 बजेको थियो रातिको समयमा। एकदमै सबैलाई मनपर्ने फिल्म लागेको रहेछ। यति गरिसके पछाडि चाहिँ हामी राति राति घर फर्क्यौँ। घर फर्किँदाखेरि चाहिँ बाटो सुनसान थियो, 1 बजेको थियो नि त रातिको। अनि धेरै टाढा पनि होइन, हाम्रो रुमदेखि नजिकै छ। अनि यति बेला चाहिँ हामी घरतर्फ फर्क्यौँ। हजुरलाई के कस्तो लाग्यो पुरा भिडियो हेरिसके पछाडि आफ्नो कमेन्टहरू कमेन्ट बक्समा गर्नुहोला है त। धन्यवाद सबैलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। Thank you so much. यस्तै साथ सपोर्ट दिइरहनुहोला। Thank you.